तपाईँलाई पपुलारिटी हासिल गर्नु छ नि, केही गर्नु पर्दैन। जस्ट तपाईँ अहिलेका चल्ता बल्ता राजनीतिज्ञहरू छन् नि, हर्क साम्पाङ, बालेन शाह, रवि लामिछाने, यस्ता पात्रहरूको विरोध गर्नुहोस्, रातारात पपुलर हुनुहुन्छ। तपाईँलाई नचिन्ने कोही पनि हुँदैन। तपाईँको के अरे प्रश्न, तपाईँको कमेन्टहरू त्यस्तै हुनुपर्छ है, अनि मात्रै। त्यस्तै भएको छ यहाँ विश्व लिम्बूको कहानी। विश्व लिम्बू एउटा मिडियाकर्मी हुन् भनेर कमै मात्राले मात्रै चिन्थे, कमै मात्राले चिन्थे, प्रायःले चिन्दैन पनि थिए। मैले चाहिँ अब उनको प्रायः हेरिराख्थेँ। अहिले उनले एउटा गरेको प्रश्न, रासापालाई एउटा गरेको प्रश्नले रातारात पपुलारिटी हासिल गरेका छन्। प्रश्न गर्न पाइन्छ र प्रश्नको जवाब दिने नदिने भनेको त्यो अलग कुरो हो, तर प्रश्न गर्न पाइन्छ। प्रश्न गर्यो भनेर यति साह्रो गाली गलौज गरेर त्यति माथि पुर्याइदिन चाहिँ हुँदैन है, त्यति माथि पुर्याइदिन चाहिँ हुँदैन। अहिले तपाईँहरूको गालीले आज विश्व लिम्बू इन्टरभ्यूमा उही, फेसबुकमा हेर उही, टिकटकमा हेर उही, जता गयो विश्व लिम्बूकै चर्चा छ तपाईँहरूको गालीले गर्दा है। ठिकै छ, यो पनि एउटा सिँढी चढ्ने एउटा उपाय हो। तर यहाँनिर चाहिँ म विश्व लिम्बूलाई चाहिँ के भन्न चाहन्छु भने, ठिकै छ तपाईँले प्रश्न गर्नुभयो, जानी बुझी नजानी के अब कसरी गर्नुभयो थाहा छैन, तर एउटा कुरो याद राख्नु कि जनताको मनमा टच गर्ने यो प्रश्न हो। किन भन्दाखेरि यतिखेर जनताले रासपालाई बहुमत दुई तिहाईको सरकार दिएर पठाएका छन् भोट हालेर। किन भन्दा जनतामा आश मरिसकेको बेला रासपा यसरी आयो कि जसले देश बनाउँछु, जनताको भावनालाई समेट्छु, जनताको लागि केही गर्छु भनेर आयो। त्यही भएर जनताले आशले दिएका हुन्। तर त्यही आशले दिएको पार्टीलाई तपाईँले जथाभावी प्रश्न गर्नुहुन्छ भनेदेखि पक्कै पनि समर्थकहरूले त अब कमेन्ट त गर्ने नै भए, तर केही कमेन्टहरू हेर्न लायकका पनि थिएनन्, त्यो चाहिँ हो। अब त्यस्तो कमेन्ट गर्नेहरूलाई चाहिँ अब त्यो कुन मेन्टालिटीले गरे त्यो चाहिँ भन्न सकिँदैन। तर यतिखेर रासपा भनेको जनताको आश हो। तपाईँले आश गर्न सक्नुहुन्न, तपाईँले आश मान्नुभएको छैन भने प्रश्न पनि नगर्नुहोस्, गर्नुहोस् तर जेन्युन प्रश्न। अब रासपाले होटेलमा गएर सभा सम्मेलन गर्यो भनेर त्यसको आय स्रोत देखाउन तपाईँलाई जरुरी छैन यतिखेर। अहिले होटेलमा नगरे कहाँ गएर गर्ने? चौरमा गर्ने, कहाँ गएर गर्ने? त्यही भएर यस्तो प्रश्न गर्नुभन्दा पहिला जनताको भावनालाई बुझेर मात्रै तपाईँले पनि गर्नुहोस्।